दर्शकवृन्द नमस्कार। यो पशुपति फिकल पशुपति रोडमा यो काजी फाटक क्षेत्रमा यो ग्रिन हिल होटल यहाँ माथितिर छ, त्यसको यतापट्टि एउटा यो चाहिँ रोड नै ब्लक भएको छ र ठुलो पहिरो गएको छ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ र बाटो अवरुद्ध भएको छ र यात्रुहरू अलपत्र उहाँहरू मिरिक जान आउनुभएको रहेछ। अब मिरिक जाने पनि यहाँ ब्लक भएको छ र नगरपालिकाको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ, यथाशीघ्र यहाँ यो गरोस्। यहीँभन्दा मुनतिर गाईलाई नै मारेको छ, पहिरोले पुरेर ठुलो क्षति पुर्याएको छ। यतातर्फ पनि सम्बन्धित पक्षको ध्यान जाओस्। र यही पहिरोभन्दा थोरै यही पहिरोले नै भेटेको यो तलतिरको घर रहेको छ र यो घर चाहिँ पुरै क्षति पुगेको छ। पेम्बा छिरिङ यल्मो र निमा यल्मोको घर र थोरै मात्रै 2-3 फुट मात्रै यताबाट पहिरो आएको भए उहाँहरूको घरै बगाउन सक्ने अवस्था सृजना हुन्थ्यो र राति नै उहाँहरू चाहिँ भाग्नु भएको छ। र यसरी घरभित्र पनि पुरै चर्केको छ, हेर्नुहोस् घर पुरै सरेको छ र यो घर अब बस्न नमिल्ने अवस्था सृजना भएको छ। र उहाँहरू जस्ता व्यक्तित्वहरूको लागि अब राज्यले नै पुनर्स्थापनाको लागि व्यवस्था गर्न जरुरी रहेको छ। अब तीन तहको सरकार छ, कुन तहको सरकारले हुन्छ होइन, गर्नुपर्ने अवस्था छ। र उहाँहरू यो घरमा अब रिक्स मोलेर मात्रै नभए बस्न सक्ने अवस्था चाहिँ यो घरमा हामीले चाहिँ देखिरहेको अवस्था छैन।
भान्सा घर थियो बाहिर, अनि त्यसलाई यस्तो बनायो नि।
हजुर हजुर, के के नाम पो भन्नुहुन्छ तपाईँहरूको त?
मेरो
पेम्बा छिरिङ, यता निमा।
निमा यल्मो।
हजुर हजुर हजुर। अब घर त बस्नै नमिल्ने बनाइहालेछ नि त हौ।
छैन नि गयो। यहाँ अब यसो उसले अलिकति खानाहरू निकालेर खाउँ भनेर नि।
यहाँ हेर्नु त अब यो, हजुर हजुर, यो गाह्रो गइहालेछ, यता पनि गइहालेछ,
उँधो सर्यो।
सर अब यहाँ चर्केर यस्तो भएछ
यो पनि हुँदो अन्त सबै कुखुरा बाख्राहरू उता माथितिर लग्यौँ हौ सर, उतापट्टिको पनि।
होइन त। हजुर त्यति अब हुन्छ, नगरले पनि केही गर्ला अब होइन। हजुर पुरै चर्क्यो नि घर त, पुरै गाह्रो साह्रो चर्केर। यस्तो के छ फिकल गहिरोतिर
फिक्कल गहिरो भन्नाले
त्यो उँधो मुनि खोल्सातिर?
खोल्सातिर त्यस्तो छैन, त्यही समीरको साइडको चाहिँ एउटा त्यो पप्पु दाईको घर चाहिँ माथिबाट माटो झरेर छिरेछ भित्र।
ए ए हजुर, ए है, ए ए हजुर। तेरि हो, यो त साह्रै नराम्रो भयो। यो घरमा चाहिँ मान्छेहरू अब तेरि हो, यो घरमा चाहिँ मान्छेहरू रहेन रहेछ। यतापट्टि चाहिँ